प्रहरी प्रधान कार्यालयले गत जेठ 11 गते राष्ट्रिय महिला भलिबल खेलाडी पुनम चन्द सहित 19 जना प्रहरी कर्मचारीलाई स्पष्टीकरणसहित 7 दिनभित्र हाजिर हुन सार्वजनिक सूचना जारी गर्यो। उनीहरू 2082 चैत 15 देखि बिना अनुमति कार्यालयमा गैर हाजिर रहेको र घर ठेगानामा सूचना टाँस गरेर खोज तलास गर्दा समेत अत्तो पत्तो नलागेपछि सूचना जारी गरेको प्रहरीले जनाएको छ। तर यस्तो सूचना जारी भएको पहिलो पटक भने होइन। प्रहरीले हरेक महिना जसो आफ्ना कर्मचारीहरू खोज्न सूचना निकाल्ने गरेको छ। प्रहरीले दिएको तथ्याङ्क अनुसार औसतमा हरेक महिना 17 जना प्रहरी कर्मचारी सम्पर्कविहीन हुने गरेका छन्। पछिल्लो 5 वर्षमा 1043 जना सम्पर्कविहीन छन्। यही आर्थिक वर्षको जेठ 12 गतेसम्म 9 जना सहित 34 जना हवलदारसहित 190 जना सम्पर्कविहीन भएका छन्।
45 दिनभन्दा बढी सम्पर्कविहीन हुनुभयो भने हामीले सार्वजनिक सूचना निकाल्छौँ। सार्वजनिक सूचनाको आधारमा उहाँहरूलाई 7 दिने म्याद दिएर हाजिर हुन आउनुहोला भनेर हामी जानकारी गराउँछौँ। त्यो आधारमा यदि उहाँहरू आउनु भएन भने प्रक्रियागत कानुनी प्रक्रिया पुरा गरेर उहाँहरू पनि जागिरबाट चाहिँ निकालिन्छ, जागिर उहाँहरूको अन्त्य हुन्छ।
सेवाअवधि बाँकी छँदै राजीनामा दिएर हिँड्नेको सङ्ख्या पनि ठुलो छ। प्रहरी प्रधान कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 यताको 5 वर्षमा 5518 प्रहरी कर्मचारीले बीचमै राजीनामा दिएका छन्। यो अवधिमा प्रहरी जवान 820, प्रहरी हवलदार 1619, प्रहरी वरिष्ठ हवलदार 1106 र प्रहरी सहायक निरीक्षक 819 जनाले राजीनामा दिएका छन्। माथिल्लो श्रेणीमा चाहिँ प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी 1 जना, प्रहरी नायब महानिरीक्षक डिआइजी 1 जना, प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी 8 जना, प्रहरी उपरीक्षक एसपी 8 र प्रहरी नायब उपरीक्षक डिएसपी 16 जनाले राजीनामा दिएका छन्। यसैगरी 41 प्रहरी निरीक्षक, प्रहरी वरिष्ठ नायब निरीक्षक 95 र प्रहरी नायब निरीक्षक 282 जनाले राजीनामा दिएका छन्। अधिकांशले राजीनामा पत्रमा व्यक्तिगत कारण उल्लेख गरे पनि तलब सुविधा अपुग्दा धेरैले सेवा छोडेको प्रहरी प्रवक्ता बताउँछन्।
500 हामीले यस्ता व्यक्तिहरू जो प्रहरी कर्मचारी जो बिचमै राजीनामा जानुभयो, जागिर छोड्नुभयो, उहाँहरूलाई हामीले सोधेका थियौँ। हाम्रो यो टिमले, यो अध्ययन टिमले चाहिँ सोधेर ल्याएको निष्कर्षको कुराहरू मैले यहाँलाई भन्दैछु। त्यसमा के देखिन्छ भने सबैभन्दा बढी देखिएको चाहिँ आर्थिक असन्तुष्टि राजीनामाको प्रमुख कारणको रूपमा देखिएको छ। यद्यपि उहाँहरूले लेख्दाखेरि प्रायले घरायसी समस्या भनेर लेख्नुहुन्छ, तर भित्री कुरा बुझ्दै जाँदाखेरि उहाँहरूको जीवनयापन गर्ने चाहिँ गाह्रो भएको अवस्था देखिन्छ। अर्को महत्त्वपूर्ण विषय भनेको पारिवारिक एउटा चाहिँ जिम्मेवारी र कार्यजीवन असन्तुलन।
38,000 जनशक्ति रहेको सशस्त्र प्रहरी बल नेपालमा समेत अवस्था उस्तै छ। सशस्त्रको मुख्यालयले दिएको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा 4,500 जनशक्ति सेवाअवधि बाँकी छँदै बाहिरिएका छन्। यसरी जागिर छोड्नेमा सशस्त्र प्रहरी वरिष्ठ हवलदार बढी छन्। 5 वर्षमा 3 जना सशस्त्र प्रहरी उपरीक्षक र 13 जना सशस्त्र प्रहरी नायब उपरीक्षक तथा 50 जना सशस्त्र प्रहरी निरीक्षकले राजीनामा दिएका छन्। 176 जना सशस्त्र प्रहरी नायब निरीक्षकले राजीनामा दिँदा 2048 वरिष्ठ हवलदारले जागिर छोडेका छन्। सम्पर्कविहीन हुनेको सङ्ख्या पनि उस्तै छ। प्रवक्ता विष्णु भट्टका अनुसार पछिल्लो 5 वर्षमा विभिन्न तहका 357 जना सम्पर्कविहीन भएका छन्। यो प्रवृत्ति किन देखा पर्यो त?
अब यो राजीनामा जाने ट्रेन्ड र त्यसको कारण हेर्दा चाहिँ हाम्रो समय समयमा सङ्गठनात्मक हिसाबले अध्ययन पनि भएका छन् र अध्ययन हुने क्रममा पनि छन्। अब 2076 साल पछाडि भर्ना भएकोहरूमा चाहिँ जुन योगदानमा आधारित पेन्सन भन्ने एउटा पोलिसी आयो, त्यसले पनि मान्छेले नबुझेर अब बल्कमा एकमुष्ट पैसा आउँछ, त्यसले कुनै स्टार्टअप बिजनेस गर्छु भन्ने हुँदा पेन्सन हुन्न भन्ने हिसाबले पनि अलिअलि त्यस्तो पनि देखिन्छ। कतिपय मान्छेहरू लाइभलीहुडको समस्या, अब हाम्रो गाउँको बस्ती छोडेर अब सहर बजारमा बस्ने अनि बालबच्चा पढाउने र परिवार धान्न मुस्किल परेको पनि छ, महँगी यस्तै छ, त्यो कारणले पनि हुनसक्छ। हाम्रो त्यो स्टडीमा पनि त्यो देखिन्छ। त्यस्तै अब कतिपय अब आफ्नो साथीभाइ सङ्गीहरू बाहिर छन्, उहाँहरूले गरेको खबरमा अनि अब अपर्च्युनिटी बाहिर ग्लोबलाइजेसनको कारणले अब अपर्च्युनिटी पनि छ, अनि अब म जान्छु भनेर पनि छोडेका होलान्। अनि कतिपय अब पारिवारिक दबावमा अब थोरै जसो चाहिँ अब बाध्यताले पनि चाहिँ छोडेका छन् पारिवारिक समस्याको कारणहरूले।
नेपाली सेनामा पनि बीचमै जागिर छोड्नेहरू छन्। नेपाली सेनाले भने त्यस्तो सङ्ख्या अत्यन्तै न्यून रहेको दावी गरेको छ।
अब यस्तो छ, यो बिचको अवस्थामा छोड्ने भनेको चाहिँ हाम्रोमा धेरै न्यून हुन्छ। विशेष गरी हाम्रो यो तालिम र तालिममा हामीले जुन चाहिँ व्यक्तिहरूले जुन आफ्नो समय खर्चेको हुन्छ त्यसले नै गर्दाखेरि यो व्यक्तिहरूले यो बिचमा छोड्ने क्रम चाहिँ हाम्रो ज्यादै नै कम छ।
नेपाली सेना, सशस्त्र प्रहरी अनि नेपाल प्रहरीमा जनशक्ति तयार गर्न ठुलो लगानी भएको हुन्छ। जस्तो नेपाल प्रहरीको एकजना जवान तयार गर्न राज्यको 3 लाख लाग्छ भने प्रहरी निरीक्षक तयार गर्न 13 लाखसम्म लगानी हुन्छ। यो हिसाबले पछिल्लो 5 वर्षमा बीचमै जागिर छोड्ने प्रहरी निरीक्षकमा राज्यले 5 करोड 33 लाख लगानी गरेको छ। त्यसो त जनशक्ति पलायनको कारण पत्ता लगाउन सुरक्षा निकायहरूले आन्तरिक अध्ययन नगरेका होइनन्, तर अध्ययनहरू व्यवहारमा प्रतिबिम्बित भने हुन सकेका छैनन्। नेपाल प्रहरी प्रधान कार्यालयले जागिर छोड्नुको कारण पहिचान गर्न डिएसपीको नेतृत्वमा अध्ययन समिति समेत बनाएको थियो। उक्त समितिले तलब सुविधाप्रतिको असन्तुष्टिलाई मुख्य कारकको रूपमा औँल्याएको थियो। यस्तै विधामा असुविधा, अव्यवस्थित ड्युटी प्रणाली, भेदभाव, घर परिवारबाट टाढा रहनुपर्ने, कामको मूल्याङ्कन अभाव, गुनासोको सम्बोधन नहुनु लगायत कारणले समेत राजीनामा दिने गरेको पाइएको समितिको निष्कर्ष थियो। सशस्त्र प्रहरी बलको आन्तरिक अध्ययनले पनि तलबप्रतिको असन्तुष्टिलाई मुख्य कारकको रूपमा औँल्याएको छ। यस्तै योगदानमा आधारित पेन्सनका कारणले छोड्नेहरू बढेको उसको निष्कर्ष छ। जनशक्तिको पलायनलाई रोक्न वृद्धि विकास, न्यायोचित सेवा सुविधा, भत्ता र प्रोत्साहनका लागि विविध अवसर दिने कुरामा ध्यान दिनुपर्ने पूर्व एआइजी भीम ढकाल बताउनुहुन्छ।
उनीहरूको मूल्याङ्कन चाहिँ एउटा वस्तुनिष्ठ रूपमा, अर्थात् उनीहरूको कामको उचित मूल्याङ्कन हुनुपर्यो र कामको उचित मूल्याङ्कन भएपछि उसको करियर डेभलपमेन्टको चाहिँ पाटोमा मोटिभेसनको वातावरण बनाइदिनु पर्ने हुन्छ, हैन? र सम्पूर्ण कर्मचारीहरूको जुन ठुलो जिम्मेवारी छ त्यो जिम्मेवारीप्रति गर्व गर्ने र एकदमै राष्ट्रको सुरक्षाप्रति, राष्ट्रको सेवाप्रति अझ लोयल भएर लाग्ने वातावरण चाहिँ बनाइदिनु पर्ने हुन्छ।
शुक्रबार आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारी कर्मचारीको तलब र प्रोत्साहन भत्ता गरी समग्रमा 21% वृद्धि गरेको छ। यसले सरकारी कर्मचारीको तलब कम्तीमा 40,000 हुने सरकारको दाबी छ, जुन अहिले देखिएको आर्थिक असुरक्षा सम्बोधन गर्न धेरै हदसम्म सहायक हुन सक्छ। तथापि सुरक्षा निकायका जनशक्तिलाई असुरक्षित बनाउने पाटो भने धेरै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र मुरारी घिमिरेका साथ प्रकाश बम, काठमाडौँ।